यहाँबाट खुट्टा चिप्ल्यो भने त गयो सिधै। गिद्ध बास्यो है। त्यो बवाल भइरह नि रियलमा, मोबाइलको हल्का यस्तो दामी, यस्तो रियलमा यस्तो भइरहेछ सनसेट गाइज। संसारको सबैभन्दा धनी व्यक्ति म हुँ। यहीँ त मलाई बाघको दुलो भए कता छ थाहा छैन, तर बाघ। गाइज तरुनी ढुङ्गा बसेर तरुनीको भ्यू हेर्दै आहा। I miss you my baby. म तिमीसँग तर बाटो राम्रोसँग देखिएको छैन। कहाँ कहाँ जङ्गलै जङ्गल छ, ठाडो ब्लकमा यस्तै ठाडो हुँदो रहेछ दोस्त। Guys welcome back to my ठाडो भ्लग। दोस्त आज हामी सिधा राजकाँडा गइरहेछौँ। यहाँदेखि कस्तो हुन्छ के हुन्छ थाहा छैन। यो भ्लगको नाम चाहिँ ठाडो भ्लग हो है गाइज। अनि भ्लग पनि छ, केही कुराहरूको मेमोरी पनि छ। हामीहरू खतरा बाटोबाट हिँडिरहेछौँ कि गाइज। राजकाँडा गइरहेछौँ हामीहरू खासमा। अनि राजकाँडा जाने बाटो चाहिँ सबभन्दा पुरानो बाटो के राजकाँडाको। हामीलाई थाहा पनि छैन यो बाटो राजकाँडासम्म पुग्छ कि पुग्दैन थाहा छैन है। हामीहरू सिधा राजकाँडाको मालिकाबाट देखिन्छ नि तल गोरङ्गेको आर्मी ब्यारेक, त्यहाँबाट सिधा गइदिरहेछौँ कि। बाटोमा जे पनि हुनसक्छ, अप्ठ्यारो जे पनि हुन्छ, हामीलाई बाटो याद छैन। तर हामी सानैमा हो क्या, सानैमा धेरै पहिला राम्रोसँग हिँड्न पनि सक्थेनौँ गाइज होइन। त्यति बेला हामीहरू चाहिँ यही बाटोबाट हिँड्थ्यौँ। तर अहिले बाटोको चाहिँ केही थाहा छैन। यो बाटोमा मान्छेहरूले हिँड्न छोडेको पनि त्यही 10-12 वर्ष जति भइसक्यो। हामीहरू 12 वर्ष भनेपछि त्यति 10-12 वर्ष भयो, अहिले हामीहरू 20 वर्ष जति भयौँ। हुनसक्छ गाइज लास्ट है, बाटो साटो थाहा छैन। अहिले त यहाँ भर्खर हामी तलै दममारमै छौँ, त्यही भएर त्यस्तो केही भएको छैन। माथि पुगेपछि खतरा खतरा हुनेवाला छ, के के डाँडा आउँछन्, बाटो लास्ट डेन्जर छ कि गाइज। ठिक छ, गइरहेछौँ, के हुन्छ गाइज। सिरियस हुने स्याड हुने लाइफमा यताउता केही छैन, एभ्रिथिङ is okay, सब चिज राम्रो छ, सब चिज राम्रो हुनुपर्छ। त्यही हो गाइज। अब हेरौँ, हिँड्दैछौँ, जङ्गल पनि खतरनाक छ, खोला सोला छन्, थोरै बाटोको निशानीहरू भेटियो है गाइज। यहाँ यो महासालेले ब्लग बनाउने बेला मेरो रियाक्सन हेरेर यार ब्लग रोकिदिँदा तर पास छैन हामीलाई गाइज। काला ढुङ्गामा पुगिसक्यौँ दोस्त। यो ढुङ्गाको नाम काला ढुङ्गा, हाम्रो मेमोरी चोरेको ठाउँ। हामीहरू पहिला सानै सानैमा यही बाटो हिँड्थ्यौँ, तर बाटो राम्रोसँग देखिएको छैन। कहाँ कहाँ जङ्गलै जङ्गल छ, ठाडो ब्लकमा यस्तै ठाडो हुँदो रहेछ दोस्त। केही छैन, पानी खाएर हिँड्ने हो। हामीहरू गाई सानो सानो थियौँ क्या त्यति बेला यो बाटो हिँड्थ्यौँ। अहिले त मान्छेहरू गाई उता डाँडा देखिरहेको छ होला, हल्का घाम लागेर देख्यो भने छैन, त्यहाँबाट हिँड्छन् चिसानी बाटो, तर केही छैन गाइज। हामीहरू त यहीबाट हिँड्ने, हाम्रो मेमोरी चोरिएको ठाउँबाट। यसले मेरो भिडियो बनाउँदैछ तर मलाई बात छैन। मेरो रियल ब्लग यही छ, मेरो युट्युबमा आउँछ गाइज। म पानी खाएर हिँड्छु। ओए तैँले मेरो भिडियो बनाए मलाई बात छैन गाइज। हल्का पानी खान्छु म। थुगाइको मुखबाट केही छैन। भिडियो बनाउने बेला जे पनि हुनसक्छ, हामीलाई बात छैन। त्यही भएर त हाम्रो ब्लग हो ब्लग। जङ्गल पनि थाहा छैन कहाँ कहाँ हो। अहिले त यो गाई सिर्फ स्टार्टिङ पोइन्ट, अहिले माथि गएपछि कस्तो हुन्छ कस्तो हुन्छ। त्यही भएर हजुरहरूले हाम्रो भ्लग हेर्नु पर्ने हुन्छ। हेर्ने मन लाग्दैन भने अर्कोको भ्लग हेर्दा पनि हुन्छ। हजुरहरूको हातमा चोइस छ, मेरो हातमा मोबाइल छ, मेरो भ्लग छ। तपाईँको मोबाइलमा डाटा छ कि एमबी छ कि वाइफाई छ मलाई थाहा छैन। हेर्न मन लागेपछि हेर्ने हो। हामीहरू बिस्तारै अगाडि रास्तामा बढ्ने हो। म पानी खाएर त्यसपछि मेरो रास्तामा मात्र हिँड्छु, कहाँ पुग्छु मलाई थाहा छैन। ओए मच्छरले मलाई टोक्यो गाइड। यस्तै छ मेरो जिन्दगानी। हिँडिदिन्छु खोलामा, हानिदिन्छु ऱ्याप रुखलाई, म मुटकीले हानेर दुलो पारिदिन्छु, भागिदिन्छु म टोक्ने हल्ला। अहिले चौकीदारले मलाई गाली गर्छन्, त्यही भएर भाग्दैन, त्यसले नगर भन्यो। केही छैन, यस्ता कुरा सहनुपर्छ लाइफमा। अब अगाडि बढिरहेको छु गाइज। म सिधा तपाईँहरूलाई माथि टप बनकसबारीमा गएर भ्यू देखाउँछु guys. I miss you my baby. म तिमीसँग 10 वर्षसम्म 12 वर्षसम्म भेट्न पाएको थिएन यार। आज भेट भयो। कति ठुली भइरहेछ नि यिनी त, हेर त, भैलाग्दी भएछन्, कति अग्ली भएछन् यिनी रुख। बाबै न भेटै भएको थिएन, आज भेट भयो। धेरै माया लागेको थियो। हेर ढौटीका रुख। क्या गर्ने जिन्दगीमा सुख दुःख पनि यस्तै रहेछ। अब पिर नमान्नु, आरामले बस्यो, बाई बाई। अनि धेरै वर्ष बाँच्नु, मरेपछि तिमीलाई, म मरेपछि तिम्रै दाउराले जलाउँला है। हामीले धेरै जङ्गलमा मच्छरहरूलाई टोकाएर खुन चुसायौँ, माथेर बढ्यौँ, त्यसपछि हामीले यहाँ राम्रो भ्यू देख्न पायौँ गाइस। संसारमा सबै कुरा राम्रो छ, नराम्रो केही छैन। नजर राम्रो हुनु पर्यो। मेरो क्यामेरा राम्रो नभयो भने मेरो नजर राम्रो छ, मैले राम्रो देखिरहेको छु, राम्रो देखिरहेको छ, राम्रो हुनेछ, राम्रै छौँ हामी, सब कुरा राम्रो छ। चिउरीगढ अर्जुन राम्रो छ, त्यसको मोबाइल राम्रो छ, त्यसको आफन्त परिवार साथीभाइ राम्रो छ, नेपालको मान्छे राम्रो छ, हामी मान्छे राम्रा छौँ, बाटो पनि राम्रो छ, उकालो छ तर मजा आइरहेछ, पसिना निक्लिन्छ तर पनि मजा आइरहेछ, हामीलाई स्टिल मजा आइरहेछ, त्यही भएर हामीले भिडियो बनाइरहेछौँ। तर हजुरहरूले सपोर्ट गरेपछि झन् मजा आउँछ, तर मलाई चाहिएन, म गरिरहेको छु आफ्नो असल।
रोक्न सक्दैन कसैले पनि मलाई। यो सुकेको रुख छ, यो पनि राम्रो छ। मैले यसरी मुटकिर हान्दै या दुख्यो, त्यही पनि राम्रो छ। तर नराम्रो बने केही छैन। ब्लग बनाइरहेको छौँ हामीले। अहिले पछि अझै खतरा खतरा चिज आउँछ। यहाँ ठाडो हिँडिरहेको छ, सिधा ठाडो। तेर्सो भन्ने हुन्न हाम्रो लाइफमा, तर सबको लाइफमा सब कुरा हुन्छ। हामीले बनाउनु पर्छ, तेर्सोलाई ठाडो बनाउन सकिन्छ, होइन गाइज? ओ my God, Karnali जिउ मानिदिएको मै कालो भएँ, मलाई जिउ मानिदिएको कर्णाली कालो भयो। यी तर मै कालो रहेछु, केही छैन। बिस्तारै बिस्तारै यात्रा। ओ यता फर्क्यो त कस्तो ह्यान्डसम भयो, मा कसम कसकी छोरी हो तिमी, I love you है। ए सासूमा पो रहेछ नि यार, तिम्रो छोरी मिलाइदिनु न भन्ने चाहिँ केही छैन गाइज। मजाक गरे हो, मजाक होइन कि मेरो सब कुरा रियल हो कि, रियल रियल केटा हो, रियल रियल बन्नु। बल्ल बल्ल यार एउटा डाँडा पार गरियो। अब त झन् क्या भइलाग्दो चिज ठाउँ आइगयो लिटरली गाइज। यो यस्तो वन कस्तो यस्तो खर छ नि, लास्ट मजा आउनेवाला छ यार माथि त। ओ my God, उता डाँडा काँडा पनि यस्तो दामी देखिरहेछ गाइज। ऊ त्यहाँ थोरै कर्णाली पुल पनि देखिरहेछ त्यो होइन, जुम त नगरौँ छोड, यस्तै छ। ओ लामो पारामा फोटो खिच्यो भन्नु लाग्छ।
लामो बनाएर खिच्दैन ल,
हामी पनि सुत्दिउँ न, सुत्दिने हो, बालै छैन। हाम्रो ब्लग, हाम्रो मोबाइल, हाम्रो भिडियो, हाम्रो टाइम, हाम्रो राज्य, हाम्रो मजा।
फोटो खिच्दैन।
ए मैले तेरो फोटो खिच्नु पर्ने को यो त? चिउरी गरेर ठुलो भएको छोरो हो यो मेरो। काहीँ तपाईँले नसोच्नु लाग्यो यो को हो, म कोसँग हिँड्छु भनेर। चिउरी गरेर ठुलो बाउको छोरो हो कि हाम्रो चिउरी गरेर ठुलो बाउ? ए हाम्रो चिउरी गरेर ठुलो बाउ, आज हामी राजकारा आउनु लाग्छौँ के, खाना बनाएर राख्नु। ठुलो बाउले सुन्नै भएको छैन होला, तर बाल छैन। अब ओ my, अब यो बाटो चाहिँ लास्टै खत्त। हेर्नुहोस् गाइस, यो बाटो त्यहाँसम्म हिँडेर त्यहाँ माथि फेरि अझै डाँडो आउँछ, त्यहाँबाट हामीले यस्तो हिँड्नुपर्छ माथि। कस्तो होला गाइस सोच्नु न अब, कस्तो मजा होला हामीलाई गाइस यार। क्यामराम्यान पनि आइसक्यो क्या मेरोमा। अब त्यहाँ चिज हुन्छ चिज, म उफारिदिन्छु फारिदिन्छु मा, केही बाल छैन। यो वनको बारी छ, बाफ्यो छ। ओ my God, यो ओए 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 माका ट्रु लभ। केही छैन यो गाइस, बिस्तारै अगाडि बढिरहेको छौँ हामी। हाम्रो एउटै कुरा रिभिजन भएको छ भने माफ गर्नु होला, हेर्नु होला। हामीहरू त चिल गरिरहेको छौँ। दगुर दियो त्यो त खरबारीमा। ए खरबारीमा किन दगुर चाहिँ चिउरी गरेर अर्जुन, हामी त सानैमा यहीँ त। ओए कहाँ आयो, म त भित्तामा आएर फसेँ क्या, तर केही छैन, भित्तामाथि चढिदिन्छु। ओए यो मुसाको खोर रहेछ। ओए मासु के छिरीको मुखभित्र। ए कहाँ हो यो, ओए कहाँ हो यो, कहाँ थाहै छैन। महाकडक्स कहाँ कहाँ छैन नि। ए बल्ल माथितिर पुग्यो। ए यताबाट त रहेछ खाली, तर केही छैन। खरबारीमा उफ्रिँदै हाम फाल्दै दगुर्दै केले टोके पनि पाल छैन। म त आफ्नै तालको, म त बबाल भन्ने जस्तै भइरहेछ है। दामी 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 दामी। हाम्रो राजकाराको केटाहरूलाई पनि याद गरेका छौँ, अनि सबजनाले याद गरेका छौँ है। राजकाराको केटाहरूलाई मात्र होइन, सबलाई याद गरेका छौँ। केही छैन। ल गाइस, मजा आइरहेछ है। समयसँगै चल्नुपर्छ सबजना, सबैको साथमा सधैँभर रहन सकिन्न। त्यही भएर जस्तोसुकै अवस्थालाई एक्सेप्ट गरेर फनसन गर्नुपर्छ भन्ने छैन क्या। सम्झिने हो मनबाट, सँगै भएपछि चिन्ने हो, इग्नोर गर्ने होइन। अब टाढा छौँ भने त अहिले केही बाल भएन है। टाढा छौँ, तिनीहरू आफ्नो काममा, म आफ्नो काममा, अब त्यस्तै भइरहेछ है गाइस लाइफमा। तर सबलाई माया छ, माया गर्नुपर्छ। म रुखलाई पनि माया गर्छु, किस पनि खाइदिन्छु। कोही केटीलाई खाएको छैन, रुखलाई खाइदिएँ। म पनि भाग्यमानी हुँ क्या, रियल हो क्या, रियल। यसले कहिल्यै छोड्दैन, बुझ्नुभयो? त्यही भएर सबजना रियल हुनुपर्छ, रियल रियल हुनु पऱ्यो, फेक हुनु भएन। म फेकलाई माया गर्दैन, तर रियल कोही छैन, त्यही भएर फेकलाई पनि माया गर्नु परेको छ, बुझ्नुभयो? त्यही भएर त्यो फेकलाई पनि रियल बनाउनु सक्नु पऱ्यो सबजनाले, सबजना रियल हुनु पऱ्यो है। गरगरे ढुङ्गा, यिनी ढुङ्गा छन् नि, गुर्ताको गोली बनाएर हान्थ्यौँ कि गाई सानैमा। हेर्नुहोस् त कर्णालीको चिसो पानी, हामी सबै जुडेका छौँ कि छैनौँ भन्नुहोस् त। यो कर्णालीको पानी कहाँदेखि कहाँसम्म पुगेको छ। हाम्रो माया पनि त्यस्तै हुनु पऱ्यो गाइस। त्यो चिसापानीको बाटो है, हेर्नुहोस् क्या दामी देखिरहेको छ नि चिसापानीको बाटो। फेरि टक्क यो कर्णाली पुल सर, हामी सब एउटै हो। We are all in one, you know. म हावा जस्तो लाग्छ होला, मोटिभेसन इमोसनल भएर स्याड हुनु छैन कि मलाई लाइफमा। स्याड ए अँ त्यस्तो होइन क्या, हुनु पऱ्यो नि रियल वान भनेको। र कसैले कसैलाई जज गर्नुहुन्न लाइफमा। हजुरले मलाई जज गर्नुहुन्छ, हेट गर्नुहुन्छ, त्यो गलत हो यार गाइस। सबलाई माया गर्नुपर्छ।
बस्नु
या हजुर, यसको त छुट्टै छ सेल्फी सेल्फीमा। यसको गर्लफ्रेन्ड छ नि त, मेरो गर्लफ्रेन्ड छैन, तर मलाई कसैले बोयफ्रेन्ड बनाउन पनि चाहन्नु होला यार। अन्त यस्तो स्याड कुरा गऱ्यो भने स्याड छ नि, खुसी छु नि। कसै चाहन्छ त मलाई बोयफ्रेन्ड बनाउनु चाहन्न नि, कोही कोही चाहन्न मलाई। त्यसले फोटो कस्तो कस्तो खिचिदिरहेको छ फेरि मेरो पोजै पोजमा यार। ठाडो भ्लगमा मजा आइरहेछ नि, त्यसै हो त हाम्रो ठाडो भ्लग। कति भयो यार टाइम कति भयो? 4 बजेर 6 बजीको बिच जङ्गलकै ठाउँ, मजा आइरह। अझै अहिले त कानतिर पुगेर फस्ने थाहा छैन, तर हामीलाई केही लाग्दैन।
कहाँबाट
जिन्दगीमा यस्तो यस्तो कुराहरू फेस भइसकेको छ कि सानोतिनो कुराले केही पनि चेकै गर्दैन मलाई।
कहाँ उजार्ने यार?
हामी त्यहाँ हो जानुपर्ने खासमा, यहाँ अब माथि त्यहाँबाट डाँडै जानु पऱ्यो, माथि डाँडो भेटाउनु पऱ्यो पहिला। त्यसपछि नसोचेको कुराहरू हुन्छ लाइफमा, सोचेको जस्तो हुने भए त अरे म उडेर जान्थेँ माथि है। हुन्न के गर्ने, बाघै बस्ने जस्तो ठाउँमा पो पुग्यो यार। तर मजा आइरहेछ। बाघ दबाउने आइडिया थाहा छ नि गाइज मलाई, के गर्नुपर्छ थाहा छ हजुरहरूलाई बाघ दबाउन? Hello guys, welcome back to my new video भन्नुपर्छ। बाघ छ गाई, बाघ छ त छैन, जहाँ छ छ, हामीलाई बालै छैन। पुरा चिज चिज जङ्गलमा आइगयो हामी बिच चाहिँ बिच। यहाँ हेर्न ढुङ्गा सुङ्गा पल्टा खागेले मा टोक्ने। म हिँड्न पनि सक्छु, म भ्लगको पछाडि लागेर यहाँ पछाडि छुट्याउँ, नत्र अहिले अगाडि बढिसक्थेँ। हुनु पऱ्यो यतिको त हुनु पऱ्यो लाइफमा। आउनु स्केडी पनि देखाउनु अझ म इङ्ग्लिस बोल्न आउनु, इङ्ग्लिस आउने भइदिए त म युनिभर्सल भ्लग बनाइदिन्थेँ, त्यति इङ्ग्लिस आउनु। If you know how to swim, how kichipicha, how. हेर है बाँदर
हाम्रो जोस यस्ता छन् कि
अनि यस्ता हुनुपर्छ जोस। ए फाइनली हामीहरू निस्किसक्यौँ, घाम उदाइसक्यो, रात परेर।
दिन्छु कि म जोस यस्ता हुनुपर्छ।
अनि ए ठिक छ गाइस, क्या कम ठान्नुपर्छ।
यहीँ गर्छु हात।
यी हदै चाइमाली, ओइ चाइमाली, अरे ओहो यास यास।
त्यहाँ निस्किने, त्यहाँ त त्यति घाँस थिएन कि।
हामी त्यहाँ निस्किनु पर्ने हो खासमा, त्यो डाँडामा, त्यो डाँडामा। तर केही छैन, हामीहरू यहीँ निस्किहाल्यौँ। पानीको ताल छ है, यो गोठेरी हो, गोठेरी, हाम्रो पहिला गोठेरी। हेर्नु त यहाँ जनावरहरूले खेलेर एक एक चप्पा चप्पा थाहा छ कि हामीले, तर यस्ता झारै झार मुखमा छिर्न खान्। यो पनि नयाँ एक्सप्रेसन, यसमा ठुलो कुरो केही छैन, धार पनि खाइदिन्छ हामीले, खाएर बाँच्यो अझै पनि खाइदिन्छ। हजुरलाई ट्रस्ट, मलाई म माथि ट्रस्ट लाग्दैन, खाइदिन्छु भने त मैले खाइदिन्छु कि। गोरु गोरु बासा घाँस खाने मान्छे म गोरु। कोही दुम्सीको धराप पनि यहाँ गाई, यो है हामी टाढा छैनौँ, यो आँपका खोस्टा पनि राखेको नि, दुम्सीको धराप यस्तो यस्तो हुन्छ। अझै फेरि हामी कहाँ खाल्टामा फसिगयो, यो डाँडा काँडा डाँडा काँडा त भइरहेको छ। पानी निकाल्दै खाउँ यस्तो यस्तो। आहा, बाख्रा भइदिए कसरी खाँदा नि घाँस। यो ऊ पारिजात हो गाइस, पारिजात,
छि पादे
पारिजातको एउटा फाइदा भन्छु म हजुरहरूलाई।
सबभन्दा खाने भनेको पुर्याउने होइन।
पारिजातको एउटा पात एक गिलास पानीमा यसको पानी बनाएर खानु। गर्भवती महिलाले महिनावारी हुनेले खानु मिल्दैन, अरू जसले पनि खाँदा हुन्छ, फाइदा गर्छ। धेरै खानु न, एक दिनमा एक गिलास मात्रै। फेरि यहीँ त मलाई बाघको दुलो भए कता छ थाहा छैन, तर बाघका दुलो आयो यहाँबाट माथि अब तरिने ढुङ्गा आउँछ यो ढुङ्गामा त बाघको दुलो भनेर गाई चाहिँ यो है बाघको दुलो यहीँ थियो। देखाउँछु हजुरहरूलाई, यो चाहिँ कता थियो मासु खतरा ठाउँमा। अब यहाँबाट माथि गएर जाने हो म, मेरो त अर्जुन जिन्दगी धरापमा छ है बाघ। यो गराइ चाहिँ म त साँच्चीकै बाघ आएको भनेको। यहाँबाट म गएर जान खोजिरहेको छु, तल चिप गाई चाहिँ खतरा छ तल, चिप्लिन्न म, I believe me. मलाई राम्रोसँग अझ यो त भ्लगै बनाउन आउन्न क्यामेराबारे, अगाडि पछाडि फर्काएर हो। यहाँबाट माथि चढ्नुपर्छ गाइज। हेर्दा इजी लाग्न सक्छ, इजी छैन कि हाम्रो। अझ यो भ्लग त्यस्तै, भोलि त्यस्तो खतरा भ्लग हुन्छ नि तल उहाँ गएर कहाँ भन्छन् बाघको दुलामा आएर बाघ नभन्नु अहिले खाला तँलाई। तर हामी बाघदेखि डराउँदैन गाइस, हामी बाघदेखि डराउने मान्छे त होइन। हामी बाघ मान्छेको कमजोरी हुन्छ भने मेरो कमजोरी दुईवटा छ, सर्प पनि त्यति दुई, अर्को कमजोरी भन्दा नि एउटा कमजोरी सर्प होला गाइस।
को थाहा छ
संसारको सबैभन्दा धनी व्यक्ति म हुँ, संसारको सबैभन्दा धनी व्यक्ति म हुँ। किन
भन्न को
म हुँ भन्न, किन चाहियो तँलाई? म जति धनी को छ भन्,
इलोन मस्क थियो त्यसलाई इलोन मस्क नै होइन।
किन चाहियो म जति धनी को छ भन्न? यता भिड
मुखमा बाघको मुखमा हात हाल्थ्यो।
ओए गाई चाहिँ यस्तो ठाउँमा निस्केँ नि म, उता घाम लागिरहेको छ, त्यस्तो देखिनु होला, पुरा घामले अट्टाइहाल्छ। तर यता दामी देखिन्छ यता तलको, अनि यता रुख छ। I am healthy. मुखमा यो छिर्यो कि अधिकार, त्यही भएर काँसो लाग्यो, तर म फिट एन्ड फाइन छु। मजा आइरहेछ यार, अहिले त टाइटानिक मुभीको फिल आयो नि। हेलो ज्याक, यहाँभित्र त जङ्गल छ हो, यहाँनिर मात्रै थोरै ठाउँ हो यो, यहाँनिर मात्रै पुरा जङ्गल छ यहाँभित्र। जङ्गलमा छिरिहालेँ म, फेरि गुफामा त छिर्नु पऱ्यो नि, छिर्नुपर्छ। कहाँ गइगयो यार गाइस त्यो? हेलो अर्जुन, पारिजात भने नि रातिमा फुल्छ, दिउँसोमा झरिहाल्छ। फुल चाहिँ दामी हुन्छ यार पारिजातको। मेरो साथीलाई लास्ट मन पर्थ्यो, रियल वान साथी मेरो त्यो साथी। तिमीले यो भिडियो हेर्दैछौ भने के भन्छन्, हामी पहिला पारिजातको फुल कस्तो टिपेर जम्मा गर्थ्यौँ है दोस्त, मिस you यार। सबै साथीलाई रिभिल गर्नुहुन्न पब्लिकमा, आफूसँग भएको अमूल्य चिजलाई प्राइभेट राख्नुपर्छ। मैले मेरो साथीलाई राख्छु प्राइभेट, बुझ्यौ? टेक्ने कहाँ थाहा छैन, यस्तरी खुट्टा छिराउने हो, खस्छ खस्छ तल जे पोस्। खुर्सानी भेट्यो है गाइज, यो लास्ट दामी हुन्छ है, देख त यी बवाल हो बवाल यो।
खान कति मिठो हुन्छ। सबै नखान,
मा खाँदैन गाइजलाई देखाउन त मैले अलि धेरै खानुपर्छ।
सबै दिएको दे दुइटा।
ल एउटा दुइटै लैगयो। हेर्नुहोस् गाइज, यो पाकेर रहेछ एउटा, यसको नाम के हो भन् त?
खुर्सानी भन्छ पहिला।
That's call खुर्सानी। आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो भाषा हुन्छ।
मिठो खुर्सानी, मिठो खुर्सानी लास्ट मिठो हुन्छ तर।
अब हामीले यसलाई खानुपर्छ टक्क।
I like that यार, you know
यो पुरै नि हो, पाके छैन। जङ्गलमा यस्ता यस्ता चिजहरू छन् नि गाइज, सबै कुराहरू म सबै भिडियोमा देख्न सक्दिनँ, तर लास्ट जडीबुटीहरू तिनीहरू छन् कि। हाम्रो त यो त्यस्तो कन्टेन्ट होइन नि त, हामी त खालि हिँड्ने भ्लग बनाइदिने हो, टाइम पनि छैन। हामी कुनै दिन त्यस्तो कन्टेन्टहरू पनि ल्याउनेछौँ, भिडियोहरू के के। हेर्नुहोस् त दुला, दुलाभित्र के छ? ए केही रहन्छ, ल्याइहाल्यो।
I will work to every time I am risk.
Yeah I am understanding bro, you want to say you work every time, don't have a risk for you, because you with me, you will be always safe.
यत्र बुझ्या बुझ्यो नबुझ्यो।
You know there is nobody.
चुकिलो हुन्छ, मस्त मिठो हुन्छ है।
यसको नाम हो पुरैनी, पुरैनी गाइस।
तर यो सानो अङ्गुर भन्दा नि हुन्छ, तर अङ्गुर जस्तो चुकिलो हुनु पनि, अङ्गुर जस्तो मिठो हुनु चुकिलो हुन्छ।
यो चुगिलो हुन्छ, फेरि यस्तो दामी स्वाद हुन्छ कि मेरो केटीलाई खुवाउन चाहन्छु यदि बिहा गऱ्यो भने पछि। त्यो दिएन रातको कालो,
माचोत,
जति बेला नि गाली गरे हुन्छ।
यो माचोत भन्ने नेपालमा सामान्य है।
It's not a violence, it's a fun. यस्तरी यस्तरी ढुङ्गा ढुङ्गा। ए हिँडेर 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 होइन, त्यो भिरका ढिकढिकै हिँड्नुपर्छ गाइस। यता चिप्लियो त गयो, ढिकढिकै हिँड्ने हो ट्याक्क ट्याक्क।
डाउन भन्।
सनडाउन। ए वाउ, दामी भ्यू अफ the डाँडो भन्ने के यता चारैतिर जान्छ कि हाम्रो आवाज त फेरि। यहाँ गाइस घोडाहरू पनि हुन्छ न यहाँ। तरुनी ढुङ्गा पुगिसक्यो दोस्त, तरुनी ढुङ्गा। ओ my God, OP बोल्ते दोस्त, तरुनी ढुङ्गा आयो है गाइस। हाम्रो पहिल्यैदेखि धेरै मान्छेलाई थाहा छ तरुनी ढुङ्गा भन्ने कहाँ हो, यही हो क्या रियल वान। धेरै मान्छेहरूलाई थाहा छैन यो तरुनी ढुङ्गा कहाँ छ भन्ने। यो चाहिँ यो भिर छ नि, यो भिर यो देखिन्छ तल लम्कीदेखि, हामी त्यही भिरको यता साइडमा तरुनी ढुङ्गा। यो गाइस यो ढुङ्गा, यो यसको नाम तरुनी ढुङ्गा हो। अब तरुनी ढुङ्गामा बसेर टक्क बस्ने हो, चिल हान्ने हो।
कहाँदेखि भयो होला
उता सनसेट क्या दामी देखिरहेको छ गाइस, लिटरली यार यस्तो भ्यू हेर्नुपर्छ मस्तले है।
भयो जमानामा त पहिला यहाँसम्म डाँडो हुँदो है।
आहा न हेर्नुहोस् न गाइस, ट्याक्क यो भिरको पनि एउटा कहानी छ, स्टोरी छ गाइस।
ओके
त्यो स्टोरी पनि म पछि सुनाउला हजुरहरूलाई। गाइस तरुनी ढुङ्गा बसेर तरुनीको भ्यू हेर्दै आहा आहा, पुतलीहरू पनि हिँडिरहन् तल।
We love this sir, it is our home. अहिले त हुस्सा र हाँस्छ, खुस्सा र खास्छ हुनु लाग्छ गाइज। फाइनली हल्का सानो अलि डाँडामा पुग्यौँ यार, टपमा चाहिँ पुगेको छैनौँ गाइज। यी यस्तो डर लाग्ने ठाउँ छ नि, यहाँबाट खुट्टा चिप्ल्यो भने त गयो सिधै गिद्ध बास्यो है। यहाँबाट नि ठिक ठिकै देखिन्छ भ्यू। सनसेट छ नि यस्तो बवाल भइरहेको नि रियलमा, मोबाइलको हल्का त्यस्तो दामी यस्तो रियलमा यस्तो भइरहेछ सनसेट गाइज। कुचिल्लो हावा कस्तो आनन्द गाइज यार, क्या भ्यू छ कि यहाँदेखि यस्तो बवाल आइरहेछ नि है, यस्तो दामी छ। सनसेट भइसक्यो त्यहाँ,
त्यो क्या सरिया क्या गर्ने होला नि त्यहाँ।
त्यो माथि यो भिडको हालत यस्तो छ, टक्क दामी छ नि है। अनि म त्यहाँ चिलमै सोचेको जस्तो भएन, तर सोचेको भन्दा खतरै भयो। सोचेको भन्दा खतरा गराउनु नै त्यो लाइफ हो कि, हामीले सोचेको भन्दा खतरा गरिदिन्छौँ हामीले हाम्रो लाइफमा।
हामी त्यहाँबाट छिर्यौँ, हामी यता लाग्यौँ छोरी, हामी यतै लाग्यौँ। हामी अलि यतै लाग्नुपर्ने थियो, खोलो काट्नुपर्ने थियो।
जे जस्तो भयो नि मजा आयो गाइज। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो पुरा हेर्नुभयो भने एकदम एकदम धन्यवाद। अलि त हेरे पनि धन्यवाद, कटाएर लास्टसम्म हेरे पनि धन्यवाद। जे जस्तो भयो पनि माया छ सबजनालाई। अब थोरै छ लास्ट फाइनली, त्यहाँ डाँडा छ नि हो, त्यहीँ पुग्नुपर्ने हो।
मलाई म पनि भन्ने
त्यहाँ डाँडामा पुगेपछि ट्याक्क त्यहाँ नपुग्दा अब त भिडियो हाम्रो यहीँ बन्द हुने हो। के भन्न चाहन्छ त?
भन्न चाहन्छु, के भन्न चाहन्छु भने हामी यति मेहनत गरेर नखाएछौँ न पिएछौँ होइन, पानीको सहारामा यत्रो जङ्गल न केही हामीलाई केही पनि फाल्तु हो कि यो केही पनि छैन। हामी यस्तो नेचर, हामी यस्तो नेचर हेर्नको लागि तपाईँहरूलाई देखाउनको लागि यति मेहनत गरेका छौँ र हाम्रो मेहनत खराब नजानिदिनु होला। जे जस्तो हुन्छ जति जे हुन्छ लास्टसम्म हेरिदिनु होला है।
त्यही हो, माया छ सबजनालाई, जहाँ भए पनि मेरो केटाहरूलाई, मेरो केटीहरूलाई, मेरो साथीभाइ, आमा बुवा, मेरो ड्रेसिङ स्क्वाडका केटाहरू, यो अनि सबजनालाई के जहाँ जता जेसुकै भयो नि त्यही हो, त्यही हो, रमाइलो गर्नुपर्छ लाइफमा, छोड्नुहुन्न केही पनि।
लाइक कमेन्ट सेयर।
यही हो गाइज, ल बाई बाई भन्न चाहन्छु। यहीसँगै अब हामीले यहाँ टक्क सुत्ने हो, टक्क।
एकचोटि सुत्दिने हो। आहा, डाँडामा हावा खाएर सुत्नु त मजै मजा।
आहा, कस्तो खतरा, कस्तो खतरा ठाउँमा सुतेछौँ फेरि हामी। यहाँबाट चिप्लिन पनि सक्छौँ, तल बाल छैन, हामी चिप्लिन सक्छौँ।
तल खसेर क्यामेरा सब फुट्छन् फेरि।
त्यही छ गाइस, सबजनालाई बाई भन्ने मनै छैन फेरि, तर भन्नुपर्छ मुठीमा काँडा राखेर छिटो छिटो बाई भन्थ्यो क्या भाइ भनेर हिँड्छु यार। ए भगवान, ए भगवान, मेरो इस्यु भइजाओस् बाई।